कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात।
गायक सङ्गीतकार खेम सेन्चुरीको कति छ सम्पत्ति? आखिर खेम सेन्चुरीको मासिक कमाई कति छ? खेम सेन्चुरी विवाहित हुन् या अविवाहित? के गायक खेम सेन्चुरी नेपालकै धनी कलाकार हुन्? उनको जीवनमा लुकेका भित्री पाटोहरू के के छन् त? आजको भिडियोमा खेम सेन्चुरीको पारिवारिक स्थिति, वैवाहिक स्थिति, कमाई, फ्यान फलोइङ आदिको बारेमा रोचक भिडियो प्रस्तुत गर्नेवाला छु। यदि तपाईँले आजभोलि सामाजिक सञ्जाल निहालिरहनु भएको छ भने तपाईँले एकजना गायक सङ्गीतकार खेम सेन्चुरीको नाम त पक्कै सुन्नुभएको छ होला। हुन त खेम सेन्चुरीको नाम आम दर्शकमाझ नौलो होइन, तर पनि पछिल्लो समयमा उनी गायन reality show The Voice of नेपालमा जज बनेर गएपछि उनको चौतर्फी चर्चा सुरु भएको थियो। उक्त सोमा खुट्टाले बर्जर थिचेपछि आलोचना र तारिफ दुवै भोगेका खेम झनै चर्चामा छन्। चाहे अरेली काँडाइली होस् वा म त ढले ढले होस्, उनले सिर्जना गरेका प्राय हरेक गीतले आज करोडौँ क्लबमा प्रवेश गरिसकेका छन्। कमाईको मामलामा पनि खेम सेन्चुरी अन्य गायकभन्दा अग्रपङ्क्तिमा छन्। आउनुहोस् आज यिनै सेरोफेरोमा रही खेम सेन्चुरीको रोचक तथ्यहरू जानौँ।
फुर्बाको सोरैले चत्तेरीका साइली रिमाई हत्तेरीका साइली रिमाई, ए म त ढाले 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 ढाले।
खेम सेन्चुरीको कमाईको कुरा गर्नुभन्दा अगाडि उनको छोटो परिचय दिन चाहे। खेम सेन्चुरीको जन्म आजभन्दा करिब 32 वर्ष अगाडि रूपन्देही जिल्लाको रुद्रपुरमा भएको थियो। बुबा पूर्णबहादुर सुनार र आमा विष्णुमाया सुनारका जेठा सन्तानको रूपमा जन्मिएका थिए खेम। उसो त खेमका दुईवटा आमामध्ये जेठीतर्फ खेमका दुई बहिनी र दुई भाइ समेत रहेका छन् भने कान्छीतर्फको आमाबाट एक बहिनी समेत रहेकी छिन्। खेमको जन्म रुद्रपुरको एउटा सामान्य परिवारमा भएको थियो। सानोमा गायक राजु परियार, विमल राज छेत्री, पुरुषोत्तम न्यौपाने आदिका गीत एकदमै सुन्थे खेम सेन्चुरी। अहिले पेसाले उनी एक सफल सङ्गीतकार, गीतकार, गायक एवं मोडल समेत हुन्। पछिल्लो समयमा भने खेम सङ्गीत सिर्जनाका अलावा नेपालकै चर्चित गायन reality show The Voice of नेपालको प्रमुख जजको भूमिकामा देखिएका छन्। विक्रम सम्वत 2065 सालमा एसएलसी पास गरेपछि गायक बन्छु भन्दै खेम सेन्चुरी काठमाडौँ आएका थिए। काठमाडौँ आएपछि उनले विभिन्न दोहोरी साँझबाट गीत गाउँदै आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। खेम सेन्चुरी विवाहित हुन् या अविवाहित? उमेरले खेम सेन्चुरी 32 वर्ष पुरा भइसकेका छन् र उनको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धको बारेमा पनि निकै चर्चा हुने गर्छ। कतिपयलाई उनको वैवाहिक सम्बन्धको बारेमा थाहा नहुन सक्छ। वैवाहिक सम्बन्धको कुरा गर्नुपर्दा हालसम्म उनी सिङ्गल छन्, अविवाहित छन्। तर उनको पछिल्लो समयको अन्तर्वार्तालाई निहाल्ने हो भने अब छिट्टै वैवाहिक सम्बन्धमा जोडिने उनले छनक दिएका छन्। त्यसैगरी अहिले कसको प्रेममा हुनुहुन्छ वा प्रेमिका को हुन् भनेर सोधिएको प्रश्नमा खेम सेन्चुरी खुलेर बोल्न चाहेनन्। यसको मतलब उनी अहिले रिलेसनसिपमा छन् भनेर अड्कल मजाले गर्न सकिन्छ। विवाहको प्रसङ्गमा चाहिँ खेम आफैले अन्तर्वार्ताहरूमा छिट्टै विवाहको लागि तयारी भइरहेको बताउँदै आइरहेका छन्। अब आजको मुख्य विषयतर्फ जाउँ। आखिर कति कमाउँछन् त खेम सेन्चुरीले महिनामा? उनको घर, गाडी, सम्पत्ति के कति छ भन्ने बारे। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने कलाकारले घर, गाडी, सम्पत्ति, कमाई, रिलेसनसिप जस्ता कुराहरू कलाकार खुदले एकदमै गोप्य राखेका हुन्छन्। तैपनि केही सूत्रहरूको आधारबाट आज मैले उनले मोटामोटी महिनामा कति कमाउँछन्, उनको सम्पत्ति के कति छ भन्ने बारे चर्चा गर्न चाहे। अहिले खेम सेन्चुरीको मुख्य कमाईको स्रोतहरू भनेको सङ्गीत सिर्जना, गायन, देश तथा विदेशका साङ्गीतिक कार्यक्रम, मेला महोत्सव, उनको आफ्नै युट्युब च्यानल आदि हुन्। अहिले त उनी the voice of नेपालको जजको भूमिकामा पनि देखिएका छन् भने त्यहाँबाट पनि उनले पक्कै राम्रै पारिश्रमिक पाएको अनुमान गरिन्छ। अहिले बजारमा खेम सेन्चुरीले सङ्गीत भरेको र गाएको गीतको सङ्ख्यालाई हेर्ने हो भने महिनाको 5 देखि 7 वटासम्म उनका गीतहरू बजारमा आइरहेका छन्। उनले एउटा गीतमा सङ्गीत भरेको वा गीत गाएको न्यूनतम 60,000 भन्दा माथि पारिश्रमिक लिने गरेको उनका निकटका स्रोतको भनाइ छ। यस हिसाबमा पनि अहिले उनले मासिक 5 लाख भन्दा माथि सङ्गीत सिर्जना र गायनबाटै कमाउने गरेका छन्। त्यस्तै खेमको आम्दानीको अहिलेको मुख्य स्रोत भनेको विभिन्न देश विदेशका स्टेज प्रोग्राम, मेला महोत्सव नै हुन्। खेमको मात्र नभई मेला महोत्सवबाट अन्य कलाकारले पनि राम्रो आम्दानी गरिराखेका हुन्छन्। खेमको मामलामा भने उनले महिनामा अहिले सरदर 10 देखि 15 वटासम्म स्टेज प्रोग्राम वा मेला महोत्सवमा प्रस्तुति दिइरहेका हुन्छन्। सूत्र अनुसार उनले एउटा स्टेज सोमा चढेको मात्रै 80,000 देखि 1 लाखसम्म पारिश्रमिक लिने गरेका छन्। यही हिसाबले खेमले अहिले महिनामा 10 लाखभन्दा बढी मेला महोत्सवबाटै कमाउने गरेको देखिन्छ। त्यस्तै खेम सेन्चुरीको अर्को आम्दानीको स्रोत हो उनको युट्युब च्यानल। उनको आफ्नै नामको युट्युब च्यानलमा भने उनले विभिन्न गीतहरू राख्ने गरेका छन्। पछिल्लो एक महिनाभित्र उनको च्यानलमा भिजिट गर्ने हो भने 20 लाखभन्दा बढी भ्युज गएको देखिन्छ। सोही अनुरूप हिसाब गर्दा उनले 1 लाखको हाराहारीमा युट्युबबाटै मासिक कमाइ गरेको देखिन्छ। यी त कमाइका मुख्य स्रोत भए। यी अलावा पनि खेम सेन्चुरीले अन्य माध्यमबाट राम्रै आम्दानी गरिराखेका छन्। जस्तै उनले विभिन्न गीतमा मोडलिङ गरे बापतको पारिश्रमिक लिन्छन्। त्यस्तै पछिल्लो समय उनी the voice of नेपालको जजको भूमिकामा देखिए बापतको पारिश्रमिक पनि राम्रै पाउने अड्कल गरिएको छ। खासमा भोइस अफ नेपालको कोचहरूको पारिश्रमिक सार्वजनिक भएको देखिँदैन, तैपनि केही स्रोतका अनुसार उनीहरूले प्रति एपिसोडका दरले पारिश्रमिक लिने गरेका छन्। सोही अनुसार खेम सेन्चुरीको कुरा गर्ने हो भने उनले अहिलेको व्यस्तता, लोकप्रियता र ख्याति कमाएको हिसाबले अहिले उनले भोइस अफ नेपालमा प्रति एपिसोड कम्तीमा 50,000 पारिश्रमिक लिएको अनुमान गर्न सकिन्छ। यी सबै कुरालाई आधार मान्दा सोझो अनुमानले पनि अहिले खेम सेन्चुरीले महिनामा सरदर 20 देखि 30 लाखसम्मको हाराहारीमा कमाई गर्दै आइरहेको स्पष्ट देखिन्छ। यो हिसाबले पनि कमाईको मामलामा उनी नेपालकै महँगो गायक सर्जक हुन् भनेर भन्दा फरक पर्दैन। अब उनको थोरै सोसल मिडियामा फ्यान फलोइङ, घर गाडी, कुल सम्पत्तिको कुरा गरौँ। सोसल प्लेटफर्ममा खेम सेन्चुरीलाई फलो गर्ने अडियन्सको सङ्ख्या एकदमै धेरै छ। सरसर्ती उनको सोसल साइटहरू निहाल्दा उनलाई फेसबुकमा मात्रै करिब 68,000 भन्दा बढीले फलो गरेको देखिन्छ। त्यस्तै उनलाई टिकटकमा करिब 1,76,000 भन्दा बढीले फलो गरेका छन्। खेमको सबैभन्दा बढी युट्युबमा करिब 6,38,000 भन्दा बढी दर्शक वा भनौँ सब्सक्राइबर रहेका छन्। घर गाडीको कुरा गर्नुपर्दा खेम सेन्चुरीको काठमाडौँमा आफ्नै घर गाडी छैन। यद्यपि अब छिट्टै काठमाडौँमा घर गाडी किन्ने तयारीमा छन् खेम सेन्चुरी। यो विषयमा उनले केही अन्तर्वार्ताहरूमा स्पष्ट बताएका छन्। अहिलेसम्म उनी ट्याक्सी एवं आफ्नै स्कुटर प्रयोग गर्दै आइरहेका छन्। कोही कलाकार यस्ता छन् जो सम्पत्ति भएर पनि आफू एकदमै सामान्य व्यक्तित्वमा जिउन चाहन्छन्। त्यसै मध्येका एक कलाकार हुन् खेम सेन्चुरी। अब सम्पत्तिकै कुरा गर्ने हो भने उनको कमाइको स्रोतलाई आधार मान्ने हो भने पनि उनी 4-5 करोडको मालिक भइसकेको सजिलै अनुमान गर्न सकिन्छ। छिट्टै खेम सेन्चुरीले विवाह गरेको र घर गाडी किनेको खबरहरू लेख्न पाइयोस्, सुनाउन पाइयोस्। खेम सेन्चुरीलाई सफलताको शुभकामना। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो? खेम सेन्चुरी तपाईँलाई कस्तो लाग्छ र उनले सिर्जना गरेका शब्द सङ्गीत तपाईँलाई के कस्तो लाग्छ? कृपया मनमा लागेको सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।